विदेशी रक्सी ल्याएर हाम्रो सगरमाथाको हाइटको नाममा बोतलमा भरेर नेपालीहरूलाई नै खुवाएर नेपालीहरूको पैसा विदेशतिरै जान्छ, होइन?
यो गर्न दियो कसले?
त्यस्तो त कैयौँ छ त।
तपाईँहरूले हो नि।
प्रधानमन्त्री केपी ओली उहाँसँग पनि मैले चाहिँ 45 मिनट यो विषयमा कुराकानी गरेँ।
तपाईँले 5 घन्टा कुरा गर्नुहोस्, 45 मिनट कुरा गर्नुहोस्, 5 वर्ष कुरा गर्नुहोस्,
गाँजा किन प्रतिबन्ध लगाएको, रातो चन्दन किन प्रतिबन्ध लगाएको, होइन? अनि हाम्रो रक्सी माटोमा किन पोखेको? पुलिस लगाएर राज्यले चाहिँ त्यो गरिब आमा दिदीबहिनीहरूलाई लात्तले किन हानेको? उनीहरूले बनाएको उत्पादन भाँडा गएर किन फोरेको?
नेपालले फाइदा नलिकन विदेशीलाई मात्र फाइदा गरिदिया हो त।
नेपालमा छन् यी चिजहरू विदेशीहरूको इसारामा हिजोको दिनमा आजको सरकारले गरेको होइन।
विदेशी व्यापारीहरूले आफ्नो फाइदाको लागि नेपालमा बनाइरहेको वर्चस्व तोड्न सक्नु भएन भनेपछि त हाम्रो निरङ्कुश भन्दा त तिनीहरू बलिया रहेछ नि त।
अहिलेसम्म हामी परनिर्भरतामा बाँचेका छौँ, सत्य कुरा हो।
कसको कारणले यस्तो भयो? दोषीको म जस्तो लेम्यान कि तपाईँहरू जस्तो राजनीति गर्ने व्यक्ति?
होइन, सबैभन्दा यो कुरो तपाईँले जहाँनिर मलाई पिन्च गर्न खोजिरहनु भएको छ। खाडीमा 50 डिग्री तापक्रममा गएर काम गर्न बाध्य छन्, आँसु र पसिना चुहाउन बाध्य छन्, कति त्यतै मरेर बाकसमा प्याक भएर आउन बाध्य छन्, होइन त? हाम्रो विडम्बना यही हो।
यो सबैको कारण के त? नबुझ्ने ठुलो भई समस्या हो कि नियत नै ठुलो समस्या भयो?
नियत सानो छैन, नियत ठुलो छ। यहाँको मान्छे रणहुल्लामा परेका छन्। यसमा यो दल त्यो दल भन्नु भएन, सबैले साथ दिनु पर्यो। गर्नुहुन्छ गर्नुहुन्न अब हेर्न त्यहाँ पर्यो।
तपाईँभन्दा अगाडिका नेताहरूले सही रूपमा राजनीतिलाई प्रयोग नगरिदिनाले अथवा देशको नीतिलाई अगाडि नलानाले, जनतालाई नबुझ्नाले यी सबै घटनाहरू भएका हुन् नि।
तेलको भाउ चाहिँ यो चाहिँ रातारात चाहिँ के भने रात पऱ्यो कि मान्छे तर्सिने डराउने अवस्था आइसक्यो। के गरेर हातमुख जोड्ने हो? सब राष्ट्र
केपी ओलीको सरकार ढालिदिनाको कारणले यी सबै भएको भन्न खोज्नु भएको हो?
केपी ओलीको सरकार ढालेकैले यो सबै यतिको भएको।
प्रधानमन्त्री केपी सर हुँदाखेरि यस्तो केही भएन, महँगी बढेन, विदेश कोही पनि रोजगारीमा जानुपर्ने बाध्यकारी स्थिति आएन, भ्रष्टाचार भएन, केही भएन।
जति बोलेको छ सरकारले, प्रदेशमा होस् कि सङ्घमा होस्, फेक बजेट ल्याइरहेको छ। जुन कुरो आकलन मात्रै गरेको छैन, चाहिँ तपाईँको चाहिँ ढिकुटीमा चाहिँ धानै छैन, के लगेर कुट्ने तँलाई यति दिन्छु मात्रै भनेको छ। भाउ त
यदि केपीजी प्रधानमन्त्री भइरहेको भए यस्तो हुँदैन थियो भन्न खोज्नु भयो।
यस्तो हुँदैन थियो, हुँदैन थियो, हुँदैन थियो, यो के पनि हुँदैन थियो, हुँदैन थियो।
धर्रा पनि बन्दैन थियो उहाँ नभएको भए, मेलम्चीको पानी पनि खान पाइँदैन थियो।
अहिले कस्तो?
नमस्ते, सूत्र टिभी एचडीको यो सूत्र बहसको राजनीतिक रङ्गमञ्चमा यहाँलाई स्वागत छ। म हुँ राजेन्द्र भट्ट। सबैभन्दा ठुलो शास्त्र भने पनि, सबैभन्दा ठुलो कारण भने पनि, कर्म भने पनि राजनीति नै हो। राजनीति कर्मभन्दा ठुलो अरू कुनै कर्म होइनन्। अरू कर्महरू राजनीतिका सहयोगी र सहायकहरू मात्रै हुन्। त्यसैले जबसम्म राजनीति सही हुन्न तबसम्म अरू केही सही भएर पनि केही हुँदैन, त्यसको कुनै प्रभाव पर्दैन। नेपाल यस्तो एउटा देश हो, कहिले भोकमरी बेहोर्नु परेन, न कसैको दबावमा बस्नु पर्यो, न दासत्व नै स्वीकार्नु पर्यो। जङ्गलमा फलेका फलफुलदेखि तराईमा फल्ने धानसम्मले हाम्रो देशलाई पर्याप्त रूपमा पाल्न पुग्छ। यति मात्र होइन, मनोरञ्जनदेखि शिक्षासम्मलाई पनि हामीसँग पर्याप्त स्रोत साधन र हाम्रा पूर्वजले दिएर गएको विज्ञान ज्ञान छ। तर अझै पनि हामी यो देशमा विदेशबाट ल्याएरै बाँच्नु परिरहेको छ। कुनै बेला हामी अरू देशलाई खाद्यान्न दिन्थ्यौँ, अरू देशलाई हाम्रो उत्पादन दिन्थ्यौँ भने अहिले त्यही ठाउँबाट हामी किनेर ल्याउँछौँ, मागेर ल्याउँछौँ। आज यस्तै एउटा गम्भीर विषय लामो समयदेखि संसदमा राजनीतिमा आवाज उठाइरहनुभएकी पूर्व मन्त्री, पूर्व संविधान सभा सदस्य, सायद संविधान सभा सदस्य पूर्व हुँदैन होला, र अहिले 1 नम्बर प्रदेशकी सांसद मसँग हुनुहुन्छ उषा कला राईजी। यहाँलाई स्वागत छ।
नमस्कार।
हामी कला संस्कृति र हाम्रा पूर्वजले दिएको विज्ञानले धेरै कुरामा धनी छौँ है।
एकदमै सही कुरा।
त्यही धनको एउटा, त्यही विज्ञानको एउटा पाटोलाई तपाईँले लामो समयदेखि उठाउँदै आउनुभएको छ। म अलिकति कडै रूपमा आज सोध्छु, 2/3 सरकार हुँदा पनि तपाईँहरूले आफ्नो विचार संसदबाट उठाउन र गर्न सक्नु भएन नि, भनेपछि सबै त व्यापारीहरूकै कब्जामा रहेछन् नि, होइन र?
त्यस्तो कुरा होइन। अब यो ब्यान्ड भर्सेस ब्रान्ड भनेर होइन, हाम्रो आफ्नो उत्पादन, हाम्रो आफ्नो लोकल कोदोको रक्सी चाहिँ माटोमा पोखिरहने, तर चाहिँ हामीले विदेशबाट विभिन्न नामधारी रक्सीहरू, नाम भएका रक्सीहरू चाहिँ ल्याएर यहाँ वर्षको 3 खरब खाँदा रहेछौँ, होइन?
त्यो एक किसिमको त्यो पीडा मैले आर्थिक वर्ष 2076-77 को बजेटमा बोल्ने सन्दर्भमा, बजेटमाथि बोल्ने सन्दर्भमा एक नम्बर प्रदेशको सदनमा, संसदमा मैले पहिलोचोटि त्यसलाई प्रवेश गराएको हो। एउटा पीडा नै मैले नेपाली जनताको तर्फबाट त्यहाँ वकालत मैले गरेको हुँ। र सामाजिक विकास मन्त्री भएको बेलामा गत साल हो त्यो, मैले त्यसलाई बजेटै छुट्याएर यो मेरो पहिलो प्राथमिकतामा लोकल कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने एउटा कार्यक्रम चाहिँ कम्तीमा हामीले गर्नुपर्छ। प्रदेश सरकारले पनि कस्तो भनेदेखि माथिबाट कति पैसा आउँछ भनेर हामीले थापेर बस्ने, मुख बाएर बसिरहनु पर्ने, विभिन्न दात्री संस्थाहरू विभिन्न चाहिँ के भने ऋणहरू हामीले खोजिरहनु पर्ने, तर हाम्रो आफ्नै खुट्टामा चाहिँ उभिने कार्यक्रमहरू केही पनि नहुने, हाम्रो चाहिँ आयात मात्रै हुने, निर्यात गर्ने चाहिँ कुनै पनि चाहिँ उत्पादन हाम्रो नहुने भनिसके पछाडि एउटा उत्पादनमा हामीले जोड नदिकन आर्थिक समृद्धि सम्भव छैन। त्यो मध्येमा एउटा महत्त्वपूर्ण कुरो यो हुनसक्छ भन्ने हिसाबले मैले अगाडि बढाएँ र त्यसलाई कानुन बनाउने सन्दर्भमा त्यो कुरो अगाडि बढिरहेको थियो। म अब दुर्भाग्य लामो समयसम्म मन्त्री बनेर बस्न पनि म सकिनँ, म 5 महिना मात्रै बनेँ। र एउटा महत्त्वपूर्ण काम चाहिँ के भनेदेखि मन्त्रालय सामाजिक विकास मन्त्रालय अन्तर्गत त्यो कार्यक्रम मैले बढाइरहँदाखेरि मान्छेले मलाई विविध आलोचना पनि गरे होइन। अब कोभिडले पनि निकै हामी अक्रान्त बनेको अवस्था पनि थियो। कोभिडले अक्रान्त बनेको बेलामा मन्त्रीले रक्सीको पो कुरा गर्यो, गर्दै हिँड्यो भनेर विपक्षीहरूलाई त्यो कुरा काट्नलाई एक किसिमको आलोचना गरिरहनु भएको थियो, मसला पनि बनेको थियो।
मसला बन्यो,
तर त्यो मसलाहरूको कुरै मैले वास्ता नगरिकन होइन, तपाईँसँग चाहिँ उत्पादन भएन भने भोलि पैसा कमाउने भाँडो कुनै चाहिँ काम नै तपाईँले सुरु गर्नु भएन भने, तपाईँले कुनै चाहिँ के भने असारमा बाली नै लाउनु भएन भने मङ्सिरमा तपाईँले के बाली उठाउनुहुन्छ होइन? मङ्सिरमा धान रोप्नु भएन भनेदेखि अझै असारमा चाहिँ धान रोप्नु भएन भने मङ्सिरमा तपाईँ
काट्ने घाँस मात्रै हो।
के चाहिँ बाली थन्क्याउनुहुन्छ, के धान काट्नुहुन्छ? त्यस कारणले गर्दाखेरि अब यो उत्पादनमै हामीले जोड दिनुपर्छ भन्ने हिसाबले त्यो कुराहरू कोभिडसँग परास्त गर्ने कुरामा, कोभिडसँग लड्ने कुरामा त छँदै नै थियो होइन।
कोभिडलाई छोडिदिनुहोस् अहिले होइन। त्यतिखेर चाहिँ तपाईँलाई त्यो मसला विपक्षीले बनाए, विपक्षीले त त्यो जहिले उठाए पनि मसला बनाइहाल्नुहुन्छ उहाँहरूले। तपाईँहरू विपक्षमा बस्दा उहाँहरूलाई बनाउनुहुन्छ, उहाँहरू विपक्षमा बस्दा तपाईँहरूलाई बस्नु, सायद त्यो राजनीतिक ऊ होला तपाईँहरूको।
होइन, मैले भन्दै थिएँ अलिकति। अनि त्यस पछाडि अब त्यो एउटा अध्ययन कार्यदल चाहिँ बनेर हामीले एउटा अहिले चाहिँ प्रदेश योजना आयोगको उपाध्यक्ष डाक्टर पूर्ण कुमार लोप्सन एकजना चाहिँ विद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँकै त्यतिखेर चाहिँ संयोजकत्वमा एउटा अध्ययन सम्भाव्यता अध्ययन कार्यदल बनाएर सबै मन्त्रालयका पदाधिकारीहरू विज्ञहरू राखेर उहाँहरूले चाहिँ एक नम्बर प्रदेशको 14वटा जिल्लामा यो सम्भावना कतिको छ त भनेर गाउँ गाउँमा गएर जनताहरूसँग सोधेर खोजी नीति गरेर एउटा एनालाइटिकल्ली त्यसलाई चाहिँ विश्लेषणात्मक हिसाबले होइन त्यसलाई चाहिँ पुरै चाहिँ उहाँहरूले रिपोर्ट राम्रोसँगले बुझाउनु भएको छ। त्यो एउटा एक नम्बर प्रदेश सरकारको अहिले पनि त्यो एउटा सम्पत्तिको रूपमा हामीसँग छ र अहिलेको सरकारले नीति तथा कार्यक्रम र बजेटमा पनि फेरि सम्बोधन गरेर लिएर आयो, यो एउटा स्वागतयोग्य कुरा छ। तर बोल्ने मात्रै होइन, अब चाहिँ के भनेदेखि चाँडोभन्दा चाँडो यसलाई चाहिँ हामीले कार्यान्वयनमा जानुपर्छ, काम सुरु गरिहाल्नुपर्छ। बोल्ने मात्र होइन, जनताहरूलाई चाहिँ के भनेदेखि जुन जनताको गरिबी छ, जनतामाथि चाहिँ बिहान बेलुकै चाहिँ छाक कसरी टार्ने, कसरी जीवनयापन गर्ने, कसरी बाँच्ने भन्ने जो समस्या छ, जनता पक्ष जनता चाहिँ अब वेट गर्ने चाहिँ भन्नु पर्खने अवस्थामा छैनन्।
म रोकेँ, तपाईँको कुरा मैले बुझेको छु होइन। तपाईँहरू राजनीति गर्ने मान्छेहरूको एउटै मात्र विषय हुँदैन, धेरैवटा विषयलाई सम्बोधन गर्नुपर्ने हुन्छ, धेरैवटा विषयमा तपाईँहरूको ध्यान फोकस हुनुपर्छ। म तपाईँलाई यसपालि यो लोकल ब्रान्डमै लान्छु। लोकल ब्रान्डले हुँदा के हुन्छ, नहुँदा के हुन्छ र किन हुन नसकेको, यसका पछाडिका के के रहस्य छन्, आज कहिले नभन्नु भएको छ भने पनि यो अहिले नभन्नु भन्नुभएको छ भने भनिदिनु होला। आज तपाईँहरूकै दुई तिहाईको सरकार हुँदा पनि तपाईँ मन्त्री बनिरहँदा तपाईँले ल्याएको प्रस्तावमा लोकल रक्सीलाई ब्रान्डिङ गर्ने कुरामा सरकारले किन अनुमति दिएन, कसले रोक्यो, को थियो त्यहाँ सबैभन्दा बढी तपाईँलाई रोक्ने?
होइन, त्यो चाहिँ के भने यो चाहिँ प्रश्न भन्नुपर्छ, भिजन मेरै नै हो। मैले एउटा दृष्टिकोण अगाडि बढाएँ र भइ नै हालेँ, दृष्टिकोण मैले अगाडि बढाएँ र त्यसमा चाहिँ मलाई चाहिँ एकदमै साथ दियो र त सरकारले चाहिँ अब मुख्यमन्त्रीज्यू नै पोजिटिभ हुनुभयो, त्यसमा चाहिँ शेरधन राई पोजिटिभ हुनुभयो, उहाँसँग सल्लाह गरियो।
त्यो दृष्टिकोणमा कसले तपाईँलाई साथ दिएन कि गलत कसले भने?
इभन चाहिँ हाम्रो चाहिँ पूर्व अब सम्माननीय प्रधानमन्त्री केपी ओली, उहाँसँग पनि मैले चाहिँ 45 मिनट यो विषयमा कुराकानी गरेँ।
तपाईँले 5 घन्टा कुरा गर्नुहोस्, 45 मिनट कुरा गर्नुहोस्, 5 वर्ष कुरा गर्नुहोस्, जबसम्म त्यो निर्णय भएर कार्यान्वयनमा आउँदैन तपाईँले गरेको कुराहरूको प्रमाणीकरण हुँदैन। भन्न खोज्यो भने त जनताले ए कुरा गरे होला तर भएन त भन्ने हुन्छ कि ऊ कुरै त हो नि, गफै त हो, सधैँ भने जस्तो आउँछ।
कुरो त अगाडि बढिसक्यो। अब चाहिँ के भनेदेखि कम्तीमा यसको बारेमा मान्छे बोल्न सक्दैनथे, पोखिराखेका थियौँ हामीले, अहिले पनि पोखिरहेका छौँ होइन।
ए अफकोर्स आजको मितिमा पनि त्यही गरिरहेको छु।
कम्तीमा मैले यो कुरा गलत हो भनेर अगाडि बढाएँ होइन, अगाडि बढाएँ र कानुनै बनाउनको लागि पैसा छुट्याएँ। र एउटा चाहिँ के भने विज्ञ चाहिँ के पूर्ण कुमार लोप्सन भने नि मैले, उहाँ पनि एउटा विज्ञ व्यक्तित्व हो। हामीले चाहिँ एउटा सम्पूर्ण चाहिँ मन्त्रालयका पदाधिकारीहरू, विभिन्न विज्ञहरू बस्नु भएर, कर्मचारीहरू बस्नु भएर अध्ययन कार्यदलले चाहिँ एउटा रिपोर्ट सरकारलाई बुझायो। अब अहिले आएर चाहिँ किन त भन्दाखेरि हिजो त्यो कुरा निरन्तर आवाज उठिराखेको थियो, जब कानुन बनाउने बेला भयो तब मैले सरकार छाडेर हिँड्नु पर्यो, त्यो त बाध्यात्मक स्थिति बन्यो। त त्यस पछाडि के भयो कसो भयो, सरकारले पनि त्यो पैसा रकमान्तर गर्यो तत्काल। त्यो चाहिँ यो गत वर्षै थियो। मेरो योजना त एक वर्षभित्रमा अहिले चाहिँ कार्यान्वयन गरिने अवस्थामा अहिले हामी अगाडि बढिसक्नेछौँ। कोदोको बाली व्यापक रूपमा अगाडि बढ्नेछ, किनभनेदेखि यो चाहिँ एउटा चाहिँ बहुआयामिक कार्यक्रम हो।
यसले के के असर परेछ हाम्रो लोकल? अब यो किन आज म तपाईँसँग किन यो कुरा गर्न चाहिरहेको भने कोदोको रक्सी भनेको त नेपालको संस्कृति, परम्परा, धर्म, समाज, जीवनशैली, आर्थिक, भौतिक सबै कुरासँग जोडिएको छ नि, होइन र?
एकदमै यो कुरा तपाईँले हजुर हजुर यो कुरो हजुर एउटा चाहिँ के भने भट्टको छोरो राजेन्द्रजी हजुरले चाहिँ यति बुझिदिनु भएकोमा म कृतज्ञता एकदमै जाहेर गर्न चाहन्छु।
जन्मेदेखि मृत्युसम्म नभई हुँदैन नि।
धन्यवाद छ हजुरलाई, तपाईँहरूको मिडियालाई धेरै धन्यवाद छ। जो साथीहरूले साथ दिइरहनु भएको छ यो विषयमा र बोलिरहेछौँ हामी हाम्रो नेपाल बनाउनको लागि, हाम्रो भविष्य बनाउनको लागि, हाम्रो उत्पादन बढाउनको लागि, आयातलाई चाहिँ अन्त्य गरेर निर्यात बढाउनको लागि यो चान्चुने विषय छैन, यो रक्सीको मात्रै कुरा होइन। त्यसैले मैले भनिराखेको छु। के भनेदेखि मुख्यतः मान्छेलाई चाहिँ कुरा बुझाउनै गाह्रो परिरहेछ। मान्छे त रक्सीको कुरा गर्यो के गर्यो भन्दैछन् कि हामी वार्षिक रूपमा 3 खरबको रक्सी खाँदैछौँ, विदेशी रक्सी। र जो कुरो चाहिँ यहाँ चाहिँ के भने यहाँ नेपाली रक्सी भन्नुहोस् न, नेपालको 8848 मिटर हाइट सगरमाथाको हाइटको नामको रक्सी जताततै पाइन्छ होइन। त्यो बोतलको रक्सी नेपालीहरूले उत्पादन गरेको रक्सी हो होइन?
अब क्लियर गरिदिनुहोस् मलाई, जति पनि नेपालमा जस्तो 8884 48 मिटर भनेर जुन सगरमाथाको उचाइको नाममा राखिएको रक्सी नेपालमा उत्पादन भएको होइन, त्यो रक्सी कहाँबाट आउँछ हजुर?
48 होइन, त्यो जर्मनबाट
लिक्विड आउँछ, स्पिड आउँछ।
अलि आउँछ, स्पिरिट आउँछ, यहाँ बनायो, यहाँ पानी सानी मिसाएर हजुर
यहाँ चाहिँ गर्ने भनेको उही हामीले पिउने बेलामा कडा छ भने पानी हालेर आइस हालेर मिक्स गरेर पिए जस्तै हो। अर्थात् उहाँहरूले पनि पानी हाल्नुहुन्छ बोतलमा, रक्सी मिसाउनुहुन्छ।
यहाँ जे होस् विदेशी रक्सी ल्याएर हाम्रो सगरमाथाको हाइटको नाममा बोतलमा भरेर नेपालीहरूलाई नै खुवाएर नेपालीहरूको पैसा विदेशतिरै जान्छ होइन।
यो गर्न दियो कसले?
त्यस्तो त कैयौँ छ त।
तपाईँहरूले हो नि, राजनीति गर्नेहरूले, सत्ता चलाउनेहरूले।
त्यो त अब चाहिँ त्यो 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 त्यस्तो त सबै भइरहेछ। किन चाहिँ भन्नुहोस् न, यस्तो चिजहरू धेरै चिज छन्, तपाईँसँग मैले बोल्नुपर्ने कुरा धेरै छ। गाँजा किन प्रतिबन्ध लगाएको, रातो चन्दन किन प्रतिबन्ध लगाएको होइन? अनि हाम्रो रक्सी माटोमा किन पोखेको? पुलिस लगाएर राज्यले चाहिँ त्यो गरिब आमा दिदीबहिनीहरूलाई लात्तले किन हानेको? उनीहरूले बनाएको उत्पादन भाँडा गएर किन फोरेको? जो गरिब छ, जसको सिप जे छ उसले त्यो गर्यो खानको लागि, बाँच्नको लागि। त्यसको लागि विकल्प हामीले अरू कुनै पनि दिन सक्यौँ? गरिबको एउटा श्रम, गरिबको सिप, गरिबको पसिना माथि खेलवाड गर्ने अनि गरिबलाई बाँच्न नदिने पनि लोकतन्त्रमा हुन सक्छ?
किन हुन्छ यस्तो?
हुन सक्दैन।
किन हुन्छ यस्तो? किन हुन्छ यस्तो?
यो चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो मुलुकमा लामो समयसम्म राजनीतिक क्रान्तिमा समय बित्यो, सङ्घर्ष विभिन्नहरू विभिन्न चरणबद्ध तरिकाले होइन, सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याउने सम्मको यात्रा हेर्दाखेरि धेरै मान्छेहरू, नेपालीहरू, नेपालीका छोराछोरीहरू, हाम्रा छोराछोरीहरू, हाम्रा मान्छेहरू चाहिँ के भनेदेखि शहीद भएका छन्, अङ्गभङ्ग भएका छन्। यसै सङ्घीय लोकतन्त्र गणतन्त्र आएको छैन। एक थान संविधान हामीले प्राप्त गऱ्यौँ, सङ्घीय लोकतन्त्र गणतन्त्र हामीले घोषणा गऱ्यौँ होइन त। सिंहदरबार चाहिँ तपाईँको
त्यतातिर नजाउनु। मैले भनेको भोड्का जर्मनबाट नेपाल आउँछ, धेरै स्पिरिटहरू इन्डियाबाट आउँछ, नेपालमा बोटलिङ हुन्छ, नेपाली रक्सी भनेर बेचिन्छ। अनि हाम्रो दिदीबहिनीहरूले जुन हजारौँ हजार वर्षदेखि हाम्रा पूर्वजको विज्ञानले दिएर बनेको रक्सीको बोतल र बनाएको रक्सीहरू चाहिँ घ्याम्पै फोडिदिने, पोखिदिने, त्यो टरै भत्काइदिने, लगेर थुनिदिने, बराबरको जरिवाना पनि तिराइदिने, कसले गर्दा भयो, किन भयो, यसको प्रत्यक्ष फाइदा कसलाई भन्न खोजेँ मैले। तपाईँले त बुझ्नु भएको छ नि अध्ययन गर्ने क्रममा।
यो चाहिँ यो अत्यन्त खेदजन्य कुरा हो। कैयौँ चाहिँ तपाईँको विदेशीहरूको इन्ट्रेस्टको, विदेशीको फाइदाको लागि,
उनीहरू त व्यापार गर्न आएको, उनीहरू त गरिहाल्छ नि।
बनेका कानुनहरू नेपालमा छन्, नेपालमा छन्।
नेपालले फाइदा नलिकन विदेशीलाई मात्र फाइदा गर्दै हो त।
यी चिजहरू विदेशीहरूको इसारामा हिजोको दिनमा, आजको सरकारले गरेको होइन, हिजोको दिनमा एउटा चाहिँ आफ्नो सत्ता टिकाउनको लागि त्यो चाहिँ एउटा निरङ्कुश राज्य सत्ताका प्रमुखहरूले भनौँ न, उनीहरूले
32 वर्ष भइसक्यो तपाईँहरूले सत्ता चलाउनु भएको, फेरि निरङ्कुशतातिर किन जानुभयो हो?
होइन, यो धेरै अगाडिको, यो धेरै अगाडिको कुरा हो, सकिन्थ्यो, यो ढिलो भएको, एकदमै ढिलो भएको।
32 वर्षमा त धेरै परिवर्तन, तर चेन्ज गर्न सकिन्थ्यो नि चाहेको भए तपाईँहरूले। जसलाई निरङ्कुश भन्नुभयो उहाँहरूलाई हटाउन सक्ने शक्ति तपाईँहरू राख्नुहुन्छ
सिधा रूपले तपाईँलाई भन्नुपर्दाखेरि अहिले पनि होइन, त्यसैले भन्यौँ राजनीतिक दलहरूले हामीले चाहिँ के भने सङ्घीय लोकतन्त्र गणतन्त्र जिन्दाबाद होइन, साम्राज्यवाद मुर्दाबाद होइन, विस्तारवाद मुर्दाबाद होइन, निरङ्कुश एकात्मकवाद मुर्दाबाद भन्दै हामी आएको हो नि त होइन।
जनतालाई उचाल्नलाई।
हामीले त्यसो भनेर हामी आएको हो। त्यसैले मैले के भनेको छु भनेदेखि यो सानो चिज चाहिँ यो होइन, यो एउटा चाहिँ दलाल पुँजीवादी नीति र एउटा साम्राज्यवादी नीति अन्तर्गत यस्ता चिजहरू मुलुकमा हुने गरेको छ, जुन कुरो दुर्भाग्य हो।
तपाईँहरू गणतन्त्र ल्याउन सक्नुभयो, जुन निरङ्कुश राज संस्था भन्नुभयो राज संस्था हटाउन सक्नुभयो, निर्दलीय पञ्चायती व्यवस्था हटाउन सक्नुभयो। तपाईँहरू यति शक्तिशाली हुनुहुन्छ भने विदेशी व्यापारीहरूले आफ्नो फाइदाको लागि नेपालमा बनाइरहेको वर्चस्व तोड्न सक्नु भएन भनेपछि त हाम्रो निरङ्कुश भन्दा त तिनीहरू बलिया रहेछ नि त।
अहिलेसम्म हामी परनिर्भरतामा बाँचेका छौँ, सत्य कुरा हो।
कसको कारणले यस्तो भयो? दोषीको म जस्तो लेम्यान कि तपाईँहरू जस्तो राजनीति गर्ने व्यक्ति?
होइन, सबैभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि होइन, हिजो लामो समयसम्म एकात्मक निरङ्कुशताको चाहिँ उसमा चाहिँ जर्जरमा देश बसेकै हो होइन, त्यो हो।
छोड्नु न त्यसलाई, छोडिदिनुहोस् न, 32 वर्ष भइसक्यो त्यो जर्जरताबाट
तर अब यो कुरो तपाईँले जहाँनिर मलाई पिन्च गर्न खोजिरहनु भएको छ, हामीबाट ढिलाइ भएको हो कुरा, ढिलाइ भएको यो विषयमा म चाहिँ रियलाइज गर्छु, यो ढिलो भएको, ढिलो भइरहेको छ।
हो है। भनेपछि अब तपाईँ जस्तो दोस्रो पुस्ताको जिम्मेवारी अझ बढ्यो,
कुनै पनि दलले चाहिँ के भने कुनै पनि दल यसबाट उम्किन पाउँदैन, तर के हो भने हामीबाट ढिला भयो र भइरहेको छ। यस कारणले गर्दाखेरि चाहिँ के भने यो मिल्दैन त्यो मिल्दैन अहिले पनि भन्दैछन् होइन, कानुनमा फेर्न मिल्दैन, यो मिल्दैन। मुलुकमा यत्रो परिवर्तन भइसक्यो, राजतन्त्र अन्त्य भइसक्यो, सङ्घीय लोकतन्त्र गणतन्त्र आइसक्यो, जनताका छोरा र छोरी राष्ट्रपति भइसके, मधेस पहाड एउटै हो, समान हो, सबैजना हामीले भनिसक्यौँ, सार्वभौम सत्ता नेपाली जनतामा निहित भनेर संविधानमा हामीले लेखिसक्यौँ, समाजवादको आधार स्थापना गर्ने भनेर अहिले हामी अगाडि बढिरहेका छौँ। अबको एजेन्डा भनेको राजनीतिक एजेन्डा होइन, अबको एजेन्डा भनेको राँको बाल्ने चाहिँ के भने जुलुस गर्ने, धरपकड गर्ने अबको एजेन्डा होइन। अबको एजेन्डा मात्रै सङ्घर्ष कहाँ हाम्रो हुन आवश्यक छ भनेदेखि हामीले मुलुकको आर्थिक समृद्धि उत्तरोत्तर एकदम चाँडोभन्दा चाँडो प्रगति गर्न आवश्यक छ। किनभनेदेखि कहिलेसम्म सहने नेपाली जनताले यो दुःख, यो दशा कति खेप्ने? नेपालीका आज छोराछोरीहरू, हाम्रा छोराहरू छोरीहरू भन्नुहोस्, खाडीमा 50 डिग्री तापक्रममा गएर काम गर्न बाध्य छन्, आँसु र पसिना चुहाउन बाध्य छन्, कति त्यतै मरेर बाकसमा प्याक भएर आउन बाध्य छन्, होइन त? हाम्रो विडम्बना यही हो।
यो सबैको कारण के त?
तिनले कमाएको रेमिट्यान्सले देश चलिरहेको छ हामी भनिरहेछौँ, तर त्यो रेमिट्यान्स पनि हामीले यहाँ हाम्रो लगानीमा, हाम्रो समृद्धिमा यहाँ चाहिँ कहाँनिर हामीले ती विदेशमा गएर हाम्रा छोराभाइले कमाएको पैसाले चाहिँ के भने हामीले चाहिँ यहाँ चाहिँ समृद्धि ठडाउन सकेका छौँ त?
राजनीति नै हो नि।
हाम्रो खाद्यान्नमा परनिर्भरता हेर्नुहोस्, लत्ता कपडामा परनिर्भरता हेर्नुहोस्, आयात हाम्रो चाहिँ के भनेदेखि आयात मात्रै वृद्धि छ, निर्यात केही पनि छैन, होइन? हिजो चाहिँ हामीले चाहिँ बरु चाहिँ के भने आफ्नै पेसा, आफ्नै व्यवसाय, आफ्नै किसिमको रहनसहन र एक किसिमको जीवनशैली नेपालीको जुन थियो, बरु चाहिँ के भने आत्मनिर्भर थियौँ हामी। तर आज परनिर्भरता झन्झन बढेर गइराखेको छ, त्यो हामीले गर्दा भइराखेको छ, हामीले गर्दा भइराखेको छ।
कसले गर्दा भयो? म जहिले पनि यही प्रश्न सोध्छु तपाईँहरूसित,
हाम्रा डाँडा पाखा चाहिँ के भनेदेखि
के भयो? तपाईँ सेकेन्ड जेनेरेसनको तपाईँहरू जुन राजनीति गरिराख्नु भएको छ, तपाईँहरूको चाहिँ समूह ठुलो भएन कि, अथवा तपाईँहरूको आवाज बलियो हुन सकेन कि, अथवा तपाईँहरूभन्दा सिनियर राजनीति गर्नुहुने उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ बोल्न दिनु भएन कि, दबाउनु भयो कि, तपाईँहरूले राख्नुभएको यी सही सबै गलत त छैन नि तपाईँहरू राख्नुभएको कुराहरू। जस्तो शेरबहादुर तामाङजीले गाँजाको कुरा राख्नु भएको छ, गाँजा यो नेपालमा कहिले नभएको घटना होइन नि, 80sतिर त नेपालमा गाँजा स्वतन्त्र थियो, सरकारसँग अनुमति लिएर ठाउँ ठाउँमा अहिले पेट्रोल पसल राखे जस्तै, चुरोट पसल राखे जस्तै गाँजा पसल थियो नि, बकाइदा साइनबोर्ड राखेर। नौलो कुरा त उहाँले गर्नुभएको होइन नि, उहाँले त भएकै साधन स्रोत र हिजो गरेको प्र्याक्टिसलाई इम्प्लिमेन्ट फेरि गरौँ, राष्ट्रलाई धनी बनाउँ भन्नुभएको। किन दिनुहुन्न? तपाईँले भन्नुभयो 3 खर्बको भन्नुभयो होइन हजुरले, 3 खर्बको रक्सी हामी विदेशबाट आयात गर्छौँ। यदि त्यो रक्सी विदेशबाट आयात गर्न नपरिकन तपाईँले उठाउनु भएको एजेन्डामा सरकारले ल we should go, अब हामी हाम्रै ब्रान्डको गर्नुपर्छ भनेर त लाखौँले रोजगारी पाउँथे, 3 खरब रुपियाँको खर्च यहीँ हुन्थ्यो, विदेश पठाउनु पर्दैन थियो, अहिले डलर छैन भनेर रुँदै हिँड्नु पर्दैन थियो नि त। त्यो तपाईँले बुझाउन नसक्या कि तपाईँहरूको अझै पहुँच नपुग्या कि अझै युवाहरू राजनीतिमा आउन नपुग्या हो?
होइन, यसमा चाहिँ के भनेदेखि मान्छेहरू यही चाहिँ मलाई चाहिँ म पनि छक्क परिरहेको छु होइन। अहिले चाहिँ एउटा माहौल बन्दैछ होइन, तपाईँ जस्तो पत्रकारले यस्तो वकालत गरिरहनु भएको छ, यसरी नै बुझ्ने पत्रकार कति हुनुहुन्छ होइन। तर जहाँसम्म मैले जसरी बुझिराखेको छु, समस्या चाहिँ एउटा नबुझ्ने समस्या बुझाउनु पर्ने बाँकी अझै मान्छेमा धेरै बाँकी छ।
तपाईँलाई लाग्छ नबुझेको समस्या कि नियतको समस्या?
अब नियतको चाहिँ नियत पनि छ। नियत के छ भन्नुहुन्छ भनेदेखि
नबुझ्ने ठुलो भए समस्या हो कि नियत नै ठुलो समस्या भयो?
नियत सानो छैन, नियत ठुलो छ। यहाँको मान्छे रणभुल्लामा परेका छन्। के रणभुल्लामा परेका छन् भन्नुहुन्छ भनेदेखि विदेशी बहुराष्ट्रिय कम्पनीहरूबाट, म जो साम्राज्यवादको कुरा गर्दैछु तपाईँलाई, विदेशी बहुराष्ट्रिय कम्पनीबाट उत्पादित सामानहरू त हामीलाई यहाँ चाहिँ बिक्री गर्नु छ, हामीलाई खुवाउनु छ।
मान्छे भनेको कसलाई भनेको, जनतालाई कि
अनि हामी गरिब भए पनि भएका हाम्रा छोरा हाम्रा चाहिँ छोरीले कमाएका विदेशबाट ल्याएका पैसा नै भए पनि त्यो पैसा त सबै चाहिँ के भनेदेखि विदेशतिरै लानु छ होइन। हामीलाई खुवाएर यहाँ टाट पल्टाएर त्यो पैसा त फेरि विदेशमा लानु छ। हामीले बाँच्नु छ नि, पैसै नभएको मान्छे त होइन नि त हामी, पैसै नभएको देश त होइन नि त, कमाइ त केही न केही त गरेका छौँ नि त। तर त्यो पैसा किन बचिरहेको छैन? किन हाम्रो ढिकुटी रितिराखेको छ? किन झन् हामी गरिबी भइराखेका छौँ? किन चाहिँ विदेश जानको लागि हाम्रा छोराहरू रोक्न सकिराखेका छैनौँ? किन आयात मात्रै छ, किन चाहिँ निर्यात बढाउन सकिरहेका छैनौँ? किन उत्पादनमा हामीले ध्यान दिइराखेका छैनौँ?
यसको मूल जड हो? फेरि पनि भन्छु, मूल जड के हो?
हो, त्यसैले के भने हामीले कुरा बुझिराखेका छैनौँ। यहाँनिर बुझ्न अत्यन्त जरुरी छ। अन्तर्राष्ट्रिय रूपमा देश विदेश तपाईँको चाहिँ मित्र राष्ट्रहरूसँग सबैसँग हामीले कूटनीतिक रूपले चाहिँ एउटा समदूरीको सम्बन्ध सबैसँग राख्नुपर्छ।
होइन, तपाईँको घरभित्र के लाने के नलाने होइन, कुन प्रडक्ट लाने कुन प्रडक्ट नलाने, के खुवाउने तपाईँको बच्चा बच्चीलाई के नखुवाउने भनेको तपाईँको अधिकारको कुरा हो नि।
तर राष्ट्रिय स्वार्थ म भन्दैछु
म त ढोकामा आएर बस्ने व्यापारी हो, म त कोसिस गर्छु नि तपाईँलाई धेरैभन्दा धेरै मेरो प्रडक्ट बेचौँ भनेर। त्यो तपाईँले किनिदिएपछि त तपाईँको गल्ती हो कि मेरो गल्ती हो?
त्यही हो राजेन्द्रजी, के भनेदेखि तपाईँको र मेरो कुरा एक ठाउँमा छ होइन। के हो भनेदेखि मुख्य कुरो राष्ट्रिय स्वार्थको ठुलो महत्त्व हुन्छ। राष्ट्रिय स्वार्थ महत्त्वपूर्ण कुरा हो।
हुनु पर्थ्यो,
राष्ट्रिय स्वार्थ चाहिँ महत्त्वपूर्ण कुरा हो कि यहाँ चाहिँ यो पार्टी त्यो पार्टी राजनीतिक रूपमा स्वस्थ प्रतिस्पर्धा गर्नु बहुदलीय व्यवस्थाको एउटा सुनौलो पक्ष हो।
त्यो सामान्य कुरा हो, त्यो एउटा प्रक्रिया हो।
त्यो सुनौलो पक्ष हो, एउटा प्रक्रिया हो, त्यो गर्नै पर्छ होइन बहुदलीय व्यवस्थामा। तर कुरो के हो भनेदेखि राष्ट्रिय हितको सन्दर्भमा, जनताको हितको सन्दर्भमा, त्यसैले म भन्छु राष्ट्र राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, मुलुकको विकास र समृद्धिको सवालमा, देश र जनताको हितको सवालमा सब एक हुनुपर्छ। यो दल र त्यो दलको कुरा छैन,
दललाई किन म तपाईँकै दलको कुरा गर्छु नि, तपाईँको दल त पटक पटक सरकारमा पुगेको छ, पटक पटक तपाईँले प्रस्ताव गर्नुभएको तपाईँकै सरकार हुँदाखेरि हो। मैले जान्न चाहेको हजुरसँग के भने नि माननीयज्यू, नियतको कारणले हामीसँग भएका स्रोत साधन पनि हामीले हाम्रो देशको विकासमा प्रयोग गर्न पाएका छैनौँ, हो कि होइन भन्ने जान्न चाहेको।
होइन हो, सही कुरा हो तपाईँले भन्नुभएको कुरा।
अब के गर्नु त? म किनभने म सोल्युसन खोज्दैछु कि, किनभने तपाईँहरू करिब करिब 200 चाहन्छन् हुन्छ नि संसदमा, तपाईँ जस्तै सबै सांसदहरूले एउटा एउटा विषय मात्रै स्रोत साधन र हाम्रो चाहिँ आत्मनिर्भरताको बाटो देखाउने हो भने त यो देशमा परिवर्तन आउन त धेरै बेर लाग्दैन नि।
अब
मैले त्यही भएर मैले जान्न चाहेको हजुरसँग।
मैले नै भनेको छु होइन, यो मात्रै कार्यक्रम होइन। ब्यान्ड भर्सेस ब्रान्डमा यो लोकल कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने एउटा कार्यक्रम हो, तर यो मात्रै होइन।
होइन, यसको पछाडि त धेरै छ नि।
यहाँ चाहिँ हाम्रो पछाडि चाहिँ यहाँ चाहिँ ब्यान्ड भएका वस्तुहरू के के छन्, ब्यान्डलाई चाहिँ भएका चिजहरूलाई ब्रान्डिङ गर्ने हो होइन। हाम्रै उत्पादनलाई हाम्रो आफ्नो कला, हाम्रो आफ्नो सिप, हाम्रो आफ्नो श्रम, हाम्रो सम्पत्ति, हाम्रो आफ्नो उत्पादन हामी माटोमा पोख्ने, विदेशीका उत्पादन हामी खाइदिने अनि पैसा जति विदेशमा पठाउने, यो उँभो लाग्ने मेलो हो।
होइन भने तपाईँले भन्नुभएको कुराको समस्याको कुरा सबैले बुझेका छन् क्या। मैले भनेको चाहिँ समस्या कहाँ हो भन्ने कुरो पत्ता लगाउन खोजेको। समस्या भनेको नेतृत्वमा छ, जसले चाहिँ अहिले सरकारको नेतृत्व गर्नुभयो उहाँहरू यो विषयमा इमान्दार हुनुहुन्न, उहाँहरूको नियत ठिक छैन, उहाँहरूले चाहेको भए तुरुन्तै भइसक्थ्यो, अहिलेसम्म हाम्रो ठुल्ठुलो आफ्नै फ्याक्ट्री भइसक्थे, सायद हाम्रो प्रडक्टहरू रक्सी, गाँजा, कपडा, औषधि, काठ, जडीबुटी, यासा गुम्बा अहिले विश्व मार्केटमा प्रतिस्पर्धा गरिरहेका हुन्थे, होइन र?
होइन, सबभन्दा ठुलो कुरो है, म अब सबभन्दा ठुलो कुरो के भनेदेखि राजेन्द्रजी होइन, कमजोरीहरू ढिलो सुस्ती भयो भन्ने कुरामा मैले रियलाइज गरिसकेपछि म के भन्छु भनेदेखि अब यो कामहरू गर्नलाई रोक्छ कसले त त्यहाँनिर हेर्ने।
सरकारको नियत ठिक छैन
हिजो चाहिँ के भनेदेखि विरोध खतिवडाले जो तपाईँसँग बोल्दै हुनुहुन्थ्यो नि होइन, उहाँले चाहिँ गाँजालाई खुल्ला गर्नुपर्छ भन्नेमा माननीय विरोध खतिवडा पनि हो। आज स्वयं स्वास्थ्य मन्त्री हुनुहुन्छ शेरबहादुर तामाङले त्यहाँ चाहिँ विधेयक इन्ट्री गर्नुभएको छ, त्यो पास गरेर अगाडि बढाउन होइन, सरकारले इनिसिएसन लिनु पर्यो। यसमा यो दल त्यो दल भन्नु भएन, सबैले साथ दिनु पर्यो। गर्नुहुन्छ गर्नुहुन्न अब हेर्न त्यहाँ पर्यो। अब के भने मैले त संसदमा चाहिँ इन्ट्री गरेँ, जब सामाजिक विकास मन्त्री भएँ, मुख्यमन्त्रीज्यू चाहिँ कन्भिन्स हुनुभयो, उहाँ पनि यो कुरा ठिक हो भन्नुभयो। मलाई पार्टीको अध्यक्षले पूर्व प्रधानमन्त्री केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन, उहाँले चाहिँ यो गर्नु हुँदैन त कहिले पनि भन्नु भएन। उहाँहरूको अनुमति अनुसारै मैले अगाडि बढाएँ।
नभने काम त गरिदिनु भएन नि त, उहाँ आफै मन्त्री हुँदा, उहाँ मन्त्री प्रधानमन्त्री हुँदा त गरिदिनु भएन नि त।
हुँदै होइन, त्यो त मैले चाहिँ आफ्नो प्रदेशबाट अगाडि बढाएँ, त्यो मैले आफ्नो एउटा भिजन अगाडि बढाएको थिएँ।
मैले तपाईँसँग सुन्न चाहेको के भने अगाडिको नेतृत्वहरूले इमान्दारितापूर्वक हाम्रो यो विषयमा ध्यान दिएनन्, उहाँहरूको नियत राम्रो भएन। अब जनता आफै पनि चनाखो हुनु पर्यो, आफ्नो श्री सम्पत्ति बुझ्नको लागि तपाईँहरू जस्तो सेकेन्ड जेनेरेसनलाई अगाडि सार्नु पर्यो राजनीतिमा भन्न खोजेको।
अब जहाँ जहाँ चाहिँ होइन, त्यो त जनताको सबभन्दा ठुलो चाहिँ जनता जनार्दन हुन्। जनताको माग र ऊ अनुसार चाहिँ के भने पार्टीहरू हिँड्नु सक्नुपर्छ। त्यो अनुसार हिँड्न सकेनन् भनेदेखि अब बालेन अथवा चाहिँ तपाईँको चाहिँ हर्क साङपाङ होइन जस्ता चाहिँ अब व्यक्तिहरू यी नारासहित अगाडि आउनेछन् मान्छेहरू।
हर्कजी
त्यस कारणले गर्दाखेरि म त भन्छु सबै पार्टीहरूले यसमा कुरा सचेत तरिकाले, यो त दलहरूप्रतिको एउटा चुनौती पनि हो नि, सत्य कुरा मान्नुपर्छ, बुझ्नु पर्यो। यस कारणले गर्दाखेरि तपाईँ घिस्री राखेर दल पक्रिराखेर मात्रै हुँदैन, अब जनताको भिजन अनुसार हामी अगाडि बढ्नुपर्छ। हामीले चाहिँ के भने यी कदमहरू अगाडि बढाउनै पर्छ। यो बिचमा फेरि चाहिँ के भने हतोत्साही कुरा गर्नु हुँदैन, विकास नभएको होइन नि त। केपी ओलीको सरकारले के चाहिँ केपी ओलीले एउटा भिजनका साथ चाहिँ देश बनाउनको लागि भनेर होइन पूर्वाधारको विकासका कुराहरूदेखि लिएर यहाँ चाहिँ तपाईँको चाहिँ भन्नुहोस् मानवीय विकासको कुराहरूको त त्यो त अतुलनीय कुरा छ।
ठिक छ, त्यो जनताले आगामी निर्वाचनमा भनिदिन्छन् ठिक हो कि बेठिक हो भनेर, त्यो चाहिँ मैले तपाईँले भन्नुभन्दा पनि होइन, जनताको मतले निर्णय गर्छ कि त्यो ठिक हो कि गलत हो। त्यो उहाँको त्यो पक्षलाई अझै पनि छोडिदिउँ एकछिनलाई। मैले चाहेको के भने अब नयाँ तपाईँहरू जस्तो नयाँ पुस्ताको आवाजलाई दबाउने दिन अझै कायम छ या तपाईँहरू जस्तो नयाँ पुस्तालाई अगाडि लाने दिन आए?
होइन, नयाँ पुस्ताहरूलाई त अब के भने यो कुन कुरो कति सिरियस छ भन्ने कुरो नेताहरूले सिरियसली सुन्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
सुन्नु भएन नि त, तपाईँले सुनेनन् भन्नु न, सुन्नुपर्छ मात्र भन्नुहुन्छ, तपाईँ विकास हुनुपर्छ, यो हुनुपर्थ्यो भन्नुहुन्छ तपाईँहरू राजनीति गर्ने साथीहरू, दिदी बहिनीहरू होइन, तर गरेनन् भन्नुहुन्न कि कहिले पनि।
होइन, गरेनन् नै होइन, यसलाई म चाहिँ के भन्छु भनेदेखि गरेनन् भन्ने पक्षमा म छैन।
सुनेनन्, गरेनन्, सुन्नु पर्थ्यो, गर्नु पर्थ्यो,
गर्दा गर्दै चाहिँ यो राजनीतिक अनेकका उथलपुथल र खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि केपी ओलीको सरकार चाहिँ एक किसिमको अपदस्थ होइन, अब चाहिँ लोकतान्त्रिक सरकार चाहिँ अब चाहिँ कता चाहिँ परमादेशबाट चाहिँ सरकार बन्ने जस्तो वातावरण भइसकेपछि यो कुरा धेरै अलमल भएको छ होइन, त्यो त्यतातिर नजाउँ।
ठिक छ, त्यो राजनीतिक प्रक्रिया हो होइन। त्यो त्यतातिर जाने हो भने त, त्यतातिर गयो भने त अहिले त अदालतबाटै सबै चलिरहेको छ नि।
तर त्यो कुराहरू
सरकारको त कुनै अहिलेको सरकारको उपस्थिति नै केमा छ र सरकारले गरेका हरेक निर्णयहरूलाई अदालतले उल्ट्याइदिएको छ। यसको मतलब सरकारले गलत गर्दैछ भन्ने प्रमाणित भएको हो नि त, होइन? कि जब हरेक कुरा सरकारले गरेको निर्णय अदालतले चाहिँ निर्णय गर्ने हो, उल्ट्याइदिने हो भने तपाईँहरू निर्वाचन किन गर्नु, जनप्रतिनिधि किन पठाउनु, सांसद किन पठाउनु, सांसदबाट प्रधानमन्त्री मन्त्री किन छान्नु?
हो,
त्यही सर्वोच्चले चाहिँ ल ठिकै छ, यसपालि रामबहादुर अर्को साल कृष्णबहादुरले बनाइदियो भन्ने पनि त हुन, यी कुराहरू पनि त उठ्छन् नि।
सही कुरा हो, सही कुरा, एक्ज्याक्टली हो।
त्यो तपाईँहरूको कमजोरीले भएको हो नि त। तपाईँले यी कुराहरू क्लियर गर्न सक्छ। अब अन्तिममा म तपाईँलाई भन्छु, युवाहरू राजनीतिमा निकै सक्रिय भएको छन् यसपालि हो। स्थानीय निर्वाचनदेखि त केही झट्का त लागेको छ होइन। तपाईँकै चाहिँ पकड भएको ठाउँमा साम्पाङजी आउनुभयो, तपाईँहरूकै पकड भएको ठाउँमा बालेनजी आउनुभयो, अरू त्यस्ता थुप्रै ठाउँमा साथी रहनुभएको छ, धेरै छैनन्, तर अहिले नयाँ पार्टीहरू धेरै खुल्दैछन्। तपाईँको पूर्वज नेताहरू सबै पार्टीको, मैले एमालेको मात्र भन्दिनँ, माओवादी, कङ्ग्रेस, जो जति हुन्छ, राप्रपा पनि हुनुहुन्छ, तपाईँभन्दा अगाडिका नेताहरूले सही रूपमा राजनीतिलाई प्रयोग नगरिदिनाले अथवा देशको नीतिलाई अगाडि नलानाले, जनतालाई नबुझ्नाले यी सबै घटनाहरू भएका हुन् नि, होइन र?
होइन, त्यो नबुझ्नाले यो सबै घटनाहरू भएको नगरिदिनाले भन्ने कुरा अलिकति एउटा दुःखको कुरो हो।
नगरिदिनाले
यो बिचमा आएर चाहिँ एउटा लोकतन्त्रमाथि नै अपदस्थ हुने कामहरू भयो, अदालतले नै आक्रमण गर्ने कुराहरू भयो होइन, त्यो कुरा भइरहेको छ।
गरिरहेछ, भइरहेछ।
र चाहिँ अब कति चाहिँ अपारदर्शी कामहरू, यो कामहरू अपारदर्शी, अलोकतान्त्रिक गठबन्धन र त्यो खालको नियत र हरकत र एकले अर्को खुट्टा तान्ने प्रवृत्तिहरू जे कुरा भयो त्यो जे भयो इतिहासमा राम्रो कुरा भएको छैन। राम्रो कुरामा केपीले राम्रै काम गर्दै हुनुहुन्थ्यो भने केपीलाई साथ दिँदैखेरि अगाडि बढ्दाखेरि हुन्थ्यो। को को साथीलाई प्रधानमन्त्री बन्न मन थियो त्यो पनि बिस्तारै सल्लाह गरेर उहाँलाई नै बनाइदिएको भए पनि हुन्थ्यो, केही थिएन। तर दुर्भाग्यवश कुरो के हो भनेदेखि जनताले पाएको शास्ति आजको महँगी हेर्नुहोस् बढेर आकाशिएर जनताको ढाड त चाहिँ ठनकै भाँचिसक्यो। अब जनताले चाहिँ आफ्नो जिन्दगीको भार बोक्न सक्ने अवस्था छैन। तेलको भाउ चाहिँ यो चाहिँ रातारात चाहिँ के भने रात पऱ्यो कि मान्छे तर्सिने डराउने अवस्था आइसक्यो। के गरेर हातमुख जोड्ने हो? त्यो टेम्पो चलाउने मान्छेहरूले, त्यो चाहिँ रिक्सा चलाउने मान्छेहरूले पनि चाहिँ गाडी चलाउने मान्छेहरूले के गरेर खाने हो? अब सबै कन्स्ट्रक्सन, सबै चाहिँ निर्माणका कुराहरू चाहिँ कसरी चलाउने हो? मान्छेको घरको गरिबको घरमा चुलो कसरी बल्ने हो? बिहान बेलुका हातमुख कसरी जोड्ने हो? खाद्यान्नको मूल्य त्यति नै बढेको छ, महँगी त्यति नै बढेको छ हेर्नुहोस्।
तपाईँले भन्न खोज्नु भएको केपी ओलीको सरकार ढालिदिनाको कारणले यी सबै भएको भन्न खोज्नु भएको
र सब राष्ट्र केपी ओलीको सरकार ढालेकैले यो सबै यतिको भएको, राष्ट्र राष्ट्रियता कमजोर भएको इतिहासमा पहिलोचोटि यतिखेर मैले महसुस गरिरहेको छु। जति बोलेको छ सरकारले, प्रदेशमा होस् कि सङ्घमा होस्, फेक बजेट ल्याइरहेको छ। जुन कुरो आकलन मात्रै गरेको छैन, चाहिँ तपाईँको चाहिँ ढिकुटीमा चाहिँ धानै छैन, के लगेर कुट्ने तँलाई यति दिन्छु मात्रै भनेको छ। त्यो रातो किताबमा लेखिदिएको भरमा मात्रै त्यो कुराहरू कार्यान्वयन हुने अवस्था छैन। जब कार्यान्वयन अवस्थामा गयो तब त्यतिखेर चाहिँ के भने ढिकुटीमा धान छैन के दिनु भन्ने अवस्था आउँछ। पैसै छैन त के पैसा लगानी हुन्छ? यसले गर्दाखेरि यो शङ्का मात्रै होइन, यो कुरो सत्य कुरा हो। यसले गर्दाखेरि अब श्रीलङ्काको चाहिँ के भनेदेखि लाइनमा हाम्रो देश अगाडि बढिरहेको छ, टाट पल्टिँदैछ, खाद्यान्न ठुलो अभाव हुने अवस्था छ र हाम्रा जग्गा जमिनहरू बाँझा छन्। पाखुरीमा बल भएका हाम्रा छोराहरू काम गर्ने युवाहरू जति विदेशमा काम गर्न, अर्काको सेवा गर्न, नोकर चाकर हुन, दास हुन उहाँ जानुभएको छ, बाध्यताले जानुभएको छ, रोएर जानुभएको छ। के गर्ने त? के हो यहाँनिर उभिएर आउँदा
भनेपछि यो सबै कारण केपी ओलीको सरकार ढाल्नुको कारणले यस्तो भएको भन्नुभयो भने पत्याउलान् मान्छेले।
हो केपी ओलीको सरकार ढाल्नको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ 80% चाहिँ हो। अरू के यो त्यो भनेर भन्छन्, तर चाहिँ के भनेदेखि यो 80% चाहिँ हो। केही न केही यहाँ चाहिँ यो चाहिँ के भने हाम्रो राष्ट्रिय एकता हुन नसक्नु, राष्ट्रिय सम्पत्ति चिन्न नसक्नु, अनि त्यस पछाडि चाहिँ के भने विदेशको हामी दलाल बन्नु, अनि
केपी सरकार, प्रधानमन्त्री केपी सर हुँदाखेरि यस्तो केही भएन, महँगी बढेन, विदेश कोही पनि रोजगारीमा जानुपर्ने बाध्यकारी स्थिति आएन, भ्रष्टाचार भएन, केही भएन।
त्यो सबै निवारण हुँदै गइरहेको थियो, एकदम राम्रो गतिले भइरहेको थियो। तपाईँको ढलेको धरारा कसरी ठड्याउनु भयो उहाँले, कसरी चाहिँ के भनेदेखि तपाईँको रानी पोखरी सुकेको ठाउँमा चाहिँ पानी भर्यौँ, कसरी मेलम्चीको पानी हामीले काठमाडौँमा झार्यौँ। आज मेलम्चीको हालत के छ? पानी किन नखुवाएको छ, किन नआइरहेको छ, किन अलपत्र परेको छ? यसो बाँध खस्केको थियो, खुस्केको थियो, अहिले बनाउनु अलपत्र परिराखेको छ, अलपत्र परिराखेको छ।
त्यो सबै केपी ओलीजीले नै गर्नुभएको है, सबै केपी ओलीजीले गर्नुभएको।
अब बजेटहरू चाहिँ सबै तपाईँको चाहिँ होइन, अरू विकास निर्माण कुरा, यो महँगी यति साह्रो, तेलको भाउ आज कति पुग्यो भन्नुहोस् न, 200 भन्दा नागिसक्यो होइन डिजल पेट्रोलको त्यो भाउ त।
यदि केपीजी प्रधानमन्त्री भइरहेको भए यस्तो हुँदैन थियो भन्न खोज्नुभयो, धर्रा पनि बन्दैन थियो उहाँ नभएको भए, मेलम्चीको पानी पनि खान पाइँदैन थियो।
यस्तो हुँदैन थियो, हुँदैन थियो, हुँदैन थियो, यो के पनि हुँदैन थियो, हुँदैन थियो। अहिले कस्तो भन्नुहुन्छ भने अप्ठ्यारो, उहाँहरूलाई सरकार चलाउन अत्यन्त अप्ठ्यारो भएको छ होइन। उहाँहरूको नीति सिद्धान्त एकअर्कामा त मिल्दै नै मिल्दैन, त्यसले गर्दा पनि उहाँहरूलाई अप्ठ्यारो भएको छ होइन। अब चाहिँ के अरे यहाँ चाहिँ मन्त्रीलाई नै कहीँ थाहा नभएको चिज, मुख्यमन्त्रीलाई नै थाहा नभएको चिज चाहिँ बजेटहरू बनिराखेको छ भन्छन्, कसलाई चाहिँ यहाँ चाहिँ कसलाई थाहा नभएको चिज कसले बनाइराखेको छ, के भइराखेको छ?
त्यो समग्रमा यो तपाईँले उठाउनु भएको विषय अथवा चाहिँ हाम्रो शेरबहादुर तामाङजी सांसद माननीयजीले उठाउनु भएको गाजाको विषय पनि केपी ओली प्रधानमन्त्रीबाट हटाइदिएको कारणले, हट्नु परेको कारणले गर्दाखेरि चाहिँ यो केही पनि हुन नसक्यो। जे जति पनि अहिले देशमा भएका भद्रगोल, महँगी, भ्रष्टाचार, दण्डहीनता, वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताको मुख्य कारण भनेको चाहिँ केपी ओलीजीलाई चाहिँ सरकारबाट हटाउनुको कारणले होइन त?
होइन होइन
तपाईँले त्यही भन्नुभयो।
होइन, दुई चारवटा होइन, विकास, यो महँगी र यो महँगी, भ्रष्टाचार र यो अनियमितता र अहिलेको राष्ट्रिय एकता, राष्ट्रियतामा अन्तर्राष्ट्रिय रूपले अहिले कसरी मूल्याङ्कन गरिरहेछ हामीलाई हेर्नुहोस्। केपी ओलीको सत्ता शासन भएको बेलामा यस्तै थियो त? थिएन।
हामी मजबुत भएरै अगाडि बढिरहेको थियौँ र विदेशीको आँखा हामीमाथि लागेकै हो, यो कुरो सत्य हो।
तपाईँहरू फुट्नुभयो, आफ्नै दाजुभाइ तपाईँहरू आफू फुट्ने दोष चाहिँ विदेशीलाई लगाइदिने।
त्यो कुरो हाम्रो दुर्भाग्य कुरा हो। अब त्यो के के
माधव नेपालजी, झलनाथजी, तपाईँकै पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्रीज्यूहरू
त्यसो हुनु एकदमै नराम्रो हो।
10 भाइ छुटेर कता पुग्नुभयो,
पार्टी एक हुन्छ, फेरि भविष्यमा चाँडै नै हुन्छ भन्ने आशमा छु म चाहिँ होइन।
प्रचण्डजीसँग एकता गर्नुभयो, दाजुभाइ घाँटी जोड्नुभयो, फेरि छुट्याउनु भयो।
त्यो कुराहरू कुनै पनि पार्टीहरू फुटे, कुनै पनि पार्टी फुटेको राम्रो होइन।
यो अब तपाईँ घर मिलाउन सक्नु अरूलाई गाली नगर्नु न।
त्यो त म चाहिँ के अरे पार्टी फुटेकोमा हामी जति दुखी त को होला र होइन। माथि पार्टी फुटिदियो, हामी जस्ता चाहिँ सानातिना कार्यकर्ताहरू रोएर बसिरहेछौँ नि त। त्यस कारणले गर्दाखेरि पार्टी फुटेकोमा त हामी त भयङ्कर सबभन्दा मर्कामा परेको त हामी नै छौँ त
केपी ओलीजीको केही दोष छैन है पार्टी फुट्नुमा, केपी ओलीजीको केही दोष छैन।
होइन। केही दोषहरू उहाँको पनि मान्छे हो, किन नहुनु, उहाँको पनि उहाँको यसै दोषै नभएको मान्छे हो त म कहाँ भन्छु, केही दोष उहाँको पनि होला। साथीहरूलाई सम्हाल्ने कुरा प्रमुख भइसकेपछि उहाँले सम्हाल्ने कुराहरूमा कमी कमजोरी पो केही गर्नुभयो कि भनेर हाम्रै नेतालाई हामी पनि भन्छौँ त्यो चिजहरू। तर चाहिँ ती कुराहरू आन्तरिक रूपमै मिलाउनु पर्थ्यो, पार्टी फुटेरै चाहिँ जानु हुँदैन थियो भन्ने भनाइ भएकै कारणले गर्दाखेरि त माधव कमरेडलाई साथ दिएका कस्ता कस्ता चाहिँ नेताहरू त फर्किएर फेरि एमालेबाटै नै आउनुभयो नि त।
हिजो तपाईँकै नेताहरू अहिले कस्ता कस्ता कसरी भन्न सक्नुहुन्छ होइन? हिजो तपाईँकै सिनियर नेताहरू उहाँहरू होइन, माधवजी, झलनाथजी होइन, थुप्रै हुनुहुन्छ।
एकदमै हो नि, हो, एकदमै हो, एकदमै हो,
जस नेपालको राजनीति चाहिँ थिर छैन, जहाँ नैतिकता भन्दा पनि बात परिस्थिति अनुसार अगाडि बढिरहेको भन्ने कुरा त बुझियो नि है। र अहिले जुन तपाईँहरूले उठाउनु भएको राम्रा कुरा तपाईँ मलाई मन नपर्ला, ठिक छ, त्यो मेरो र तपाईँको व्यक्तिगत कुरा हो, तर तपाईँले उठाउनु भएको राम्रो कुरा त मैले मन नपराएर सुख हुन्छ र?
सही कुरा, सही कुरा हो, सही कुरा हो।
सुख हुँदैन नि होइन। मैले भाँजो हाल्दैमा हुन्छ र त्यो कुरा सही त सही कुरा हो नि। त्यसले गर्दाखेरि नेपालको परम्परा, धर्म, संस्कृति, भूगोल, अर्थ, आर्थिक, भौतिक, जन्मदेखि मृत्युसम्मको उपयोगी चिज र प्रयोग हुँदै आएको रोक्न नसकिएको चिज, करिब करिब जहिलेदेखि मान्छे विकास भयो त्यो बेलादेखि सुरु भएको होला मेरो विचारमा चाहिँ नेपालमा कोदोको रक्सी होइन। अझ तपाईँको समुदायमा त जन्मदेखि मृत्युसम्म चाहिन्छ, लासमाथि पनि चढाउनु पर्छ होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली राजेन्द्रजी, you are right. तपाईँले जे भन्नुभयो यो एकदमै सही कुरा हो कि तपाईँ भट्टको छोरो भएर पनि यसरी बोलिरहनु भएको छ, यस्ता युवाहरू, यस्ता छोराहरू हाम्रो जन्मिनु भएको छ कि म यसैमा प्राउड फिल गर्छु। यो भनेको इस्यु चाहिँ जनजातिको इस्यु अथवा यिनीहरूले कसले उत्पादन गरिराखेका उनीहरूको मात्रै कुराहरूको चिज यो होइन, होइन।
होइन,
जसले उत्पादन गरिरहनु भएको छ उहाँहरू जो मार्कामा कुटाई लात्ती खाइरहनु भएको थियो, राहत पाउने कुरा उहाँहरू खुसी हुनुहुन्छ, राम्रो कुरा हो। तर यो उत्पादनसँग यसको चाहिँ के भने राष्ट्रिय समृद्धिसँग गाँसिने कुरा हो। यो सानो विषय होइन, यो रक्सीको मात्र कुरा होइन। तपाईँको चाइनामा माओको नामबाट माउथाइ बनाएर 180 भन्दा बढी मुलुकमा बेचेर उसले अरबौँ खरबौँ डलर भित्राइरहेछ भनिसकेपछि होइन, अनि त्यहाँ चाहिँ उसको चाहिँ अन्तर्राष्ट्रिय मिटिङहरू चाहिँ एटेन्ड हुँदाखेरि विदेशीहरूको समकक्षीसँग चाहिँ बेलुका डिनर चाहिँ उद्घाटन गर्दाखेरि चियर्स गर्दाखेरि उसको माउथाइ खोल्छ नि त होइन, चियर्स भनेर भन्छ नि त। भनिसकेपछि हामी चाहिँ के भने विदेशी रक्सी हुस्की ल्याएर चाहिँ चियर्स हामी गर्छौँ नि त भनेपछि हाम्रो राष्ट्रियता त्यहाँ चाहिँ झुक्यो कि झुकेन, हाम्रो राष्ट्रियता मऱ्यो कि मरेन।
कहाँ पुग्यो देखिन्छ।
त्यसैले रक्सीको कुरा रक्सीको मात्रै होइन, यो राष्ट्रियतासँग गाँसिएको मुद्दा हो, मुलुकको विकास र समृद्धिसँग गाँसिएको मुद्दा हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले यो जोकको रूपमा लिनु भएन। यसलाई के हो भनेदेखि यो हाम्रो अमूल्य सम्पत्ति हो, छिटोभन्दा छिटो क्यास कमाउने चिज चाहिँ यो चिज हो। त्यस कारणले गर्दाखेरि यो बहुआयामिक कार्यक्रम यसलाई बनाउनुपर्छ। हामीले लोकल कोदोको रक्सी उत्पादन गरेर ब्रान्डिङ गरेर विदेशमा बेच्छौँ भनिरहँदाखेरि कोदो हामीले विदेशीको चाहिँ विदेशबाट फेरि कोदो किनेर ल्याएर उत्पादन गरेर
अहिले तपाईँलाई थाहा छ कोदो कति आउँछ नेपालमा बाहिरबाट?
त्यही त यो कुरो सुनिराखेको छु, यो दुःखको विषय हो। त्यसैले विदेशबाट थाहा छ मलाई, विदेशबाट ल्याएको कोदोबाट रक्सी बनाएर बेच्दा हामीलाई फाइदा हुँदैन।
सुन्नुभएको मात्र तपाईँलाई थाहा थिएन
म आउँदैछु पोइन्टमा। त्यस कारणले गर्दा अब व्यापक रूपले हामीले के गर्नु पर्यो भने कृषिमा लगानी गर्नु पर्यो, कोदो उत्पादनमा हामीले चाहिँ जोड दिनु पर्यो, हाम्रो बजिएका डाँडा पाखा खेतबारी खन्नु पर्यो।
होइन? पहिलो कुरो त यसो हो, पहिलो कुरो त रक्सीले नेपाली राष्ट्रिय मतलब नेपालमा र कोदोको रक्सीले सरकारी मान्यता र ब्रान्डिङको मान्यता पाउने बित्तिकै उत्पादन त बढिहाल्छ। हेर्नुहोस्, सबै कुराहरू बढ्छन्, रोजगारी गर्ने पाउँछन्, काम पाउनेहरू आउँछन्, रक्सी पनि उत्पादन हुन्छ।
एकदमै
जब रोकिदियो भने मात्र रोकिने त हो नि।
हुन्छ।
अहिले त बनायो भने लुगाएर बनाउनुपर्छ, ढोका लाएर बनाउनुपर्छ, कोही आउला चेक गर्ला, भत्काउला, कानुन लगाइदिएला, पुलिसले समातेर लैजाला होइन। यो म चाहन्छु हामीलाई अरूको केही पनि चाहिँदैन, हाम्रै देशमा भएका चिजहरू स्वादन स्रोतलाई नै प्रयोग गरेर तपाईँहरू जस्तो राजनीति गर्नुहुनेहरूले चाहिँ परिचालन अथवा त्यसलाई प्रयोगमा ल्याउने नेतृत्वमा जान तपाईँहरू पुग्नुहोस् भन्दै आजको लागि म बिदा माग्छु।